श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म तुला राशिका लागि प्रेम जीवन 2082 सालको लागि कस्तो रहेको छ, ब्रेकअप, छोडबिछोड, प्रेममा झगडा, मनमुटावको स्थितिहरू, पुनः मिलनहरू, प्रेममा को खोजिरहनेहरूलाई प्रेमको प्रस्ताव या अर्को कुनै माध्यमद्वारा विवाह हुने या प्रेम विवाह हुने या पति पत्नी बीचमा छोडबिछोड या पुनः मिलन, प्रेमको वृद्धि हुने कस्तो समय रहेको छ 2082 सालमा तुला राशिका लागि। जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् र 2080 साल, 2081 साल जसरी बिते पनि 2082 साल तपाईँको सुख शान्ति समृद्धिसँग बितोस्। र आज म तुला राशिको बारेमा चर्चा गर्नेछु। तुला राशिका व्यक्तिहरूका लागि शुक्र यस राशिका प्रतिनिधि हुन् र यस राशिको लागि हामीले राशिमा सातौँ राशि तुला राशि हो र यसमा प्रेमका ग्रह शुक्रद्वारा शासित राशि हो र यसलाई सौन्दर्यलाई तराजुको प्रतीक मान्ने गरिन्छ र जसले सन्तुलन, न्याय, मान्यतालाई जोड दिने गर्दछ। तुला राशि भएका मानिसहरूका लागि 2082 सालको हामी चर्चा गर्नेछौँ प्रेम जीवन, वैवाहिक जीवनका बारेमा। र यो अग्लो, पातलो, बलियो र राम्रो आकार शरीर भएको, सुन्दर अनुहार भएको, सुन्दर छाला भएको, मध्यम उमेरमा तालु खुइलने अवस्था या समस्या हुने, राति निद्रा नलाग्ने समस्या हुने, आँखी भौमहरू सुन्दरता वृद्धि भएको, नाक थोरै बाङ्गो जस्तो भएको र जुङ्गा जस्तै दाँतको बिचमा खाली ठाउँ भएको या उठेको या टाउको थोरै उठेको हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ। यो तपाईँका ग्रह अनुसार पनि फरक हुनसक्छ। मैले राशिफलमा बताएको छु। 2082 साल हामीले तुला राशिका व्यक्तिहरूका लागि यिनीहरू नर्म, दयालु, इमान्दार, न्याय गर्नमा निपुण हुने गर्दछन् र यिनीहरू निर्णय लिनु अधिक अघि धेरै कुराहरूको राम्रोसँग त्यसको विश्लेषण गर्छन्, तिनीहरूको रिसर्च गर्छन्, तिनीहरूको अध्ययन गर्दछन्। तिनीहरू अनि अरूको पैसाका लागि लोभी हुने गर्दछन् तर आफ्ना आश्रितहरूका लागि सहयोगी पनि हुन्छन्। यिनीहरू एकदम भावनात्मक रूपमा कमजोर पनि हुन्छन्, सहयोग पनि गर्छन्, अत्यन्त सहयोगी भावनाका हुन्छन् र भावनात्मक रूपमा सहरहरू यिनीहरूका लागि विदेश यात्राका लागि पनि यिनीहरूको स्वभाव हुन्छ। अलिकति चाँडै रिसाउने, चाँडै रिसलाई कम पनि हुने अनि फेरि चाँडै रिसाउने खाले व्यक्ति हुन्छन्। आफ्नोभन्दा बढी अरूको ख्याल राख्दछन् यिनीहरू र यिनीहरू बहसमा निपुण हुन्छन्। पोलिटिसियन, राजनीतिक, सरकारी क्षेत्रमा निपुण हुने गर्दछन्। धैर्य, शान्त र शान्ति र प्रेमको समर्थन गर्दछन्। वायु तत्त्वको राशि चिन्ह भएका कारणले तुला राशिका व्यक्ति सधैँ सधैँ सौन्दर्य र प्राकृतिकको प्रेमी पनि हुने गर्छन्। यस ग्रहमा शुक्रको कृपा हुने गर्दछ, साथमा धनलक्ष्मीको कृपा हुने गर्छ। यिनीहरू पार्टनरमा रुचि राख्दछन् र एक अर्काप्रति यिनीहरू आफ्नो निवास पनि परिवर्तन गर्दछन् र यिनकै आफ्नै घर, घडेरी, जग्गा, जमिन, घर आदि हुने गर्छन्। उच्च गुणस्तरको जीवनहरू बिताउँछन्। पोषक फर्निचर, सवारी साधन, अन्य सुख सुविधाको ख्याल विशेष गरेर गर्छन्। यिनीहरू व्यापारमा, व्यवसायमा कुशल हुने गर्छन्। यिनीहरू लोकप्रियता हासिल गर्छन्, नाम दाम इज्जत कमाउँछन् र व्यापारमा राम्रो साझेदारी साबित हुन्छन् र उत्कृष्ट सेल्सम्यान, लाइसेन्स अधिकारीहरू, रिसेप्सनसँग सम्बन्धित, कला क्षेत्रसँग सम्बन्धित कलाप्रेमी यिनीहरू, यसै गरी लोकसेवा आयोग, सरकारी जागिर, विभिन्न कृषि क्षेत्र, होटल व्यवसाय, यसै गरी दुध, डेरी, बेकरी आदि, क्याफे, रेस्टुरेन्टसँग सम्बन्धित यिनीहरूको अत्यन्त लाभहरू पनि प्राप्ति गर्छन् र यिनीहरू अनेक प्रकारका घुमफिरहरू गर्न मन पराउने र भाग्यशाली महिलाको रूपमा या पुरुषको रूपमा यिनीहरू पर्ने गर्दछन् र भगवान सूर्य साथमा शुक्रदेवको कृपा, लक्ष्मीको कृपा यिनीहरूलाई प्राप्ति हुने गर्दछ। यिनीहरू कूटनीतिक स्वभावका हुन्छन्। निष्पक्ष जन्मजातबाट भावनात्मक रूपमा यिनीहरू परिचित हुन्छन्। तुला राशिलाई प्राय यस राशिको मध्यकर्ताको रूपमा पनि चिनिन्छ र 2082 साल लागिसकेपछि तुला राशिको प्रेम जीवन, वैवाहिक जीवनमा सम्पूर्ण ग्रहहरूले परिवर्तन गर्दै गर्दा यो कस्तो छ यसका बारेमा जस्ताका तस्तै भविष्यवाणी मैले आज हजुरहरूको माझमा राख्दैछु। प्रमुख ग्रह गोचरहरू विभिन्न परिवर्तन हुँदै गर्दा तपाईँको जुन प्रेम रिलेसनका हिसाबले जागिरमा, व्यापारमा, व्यवसायमा, स्वास्थ्यमा, व्यक्तिगत जीवनमा तपाईको सन्तान पक्षलाई लिएर विभिन्न विस्तार रूपमा गुरुको कृपा मिथुन राशिबाट तपाईको लागि विशेष गरेर गोचर गर्नेछन् र जसका कारणले गर्दा सिपमा वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ, उन्नति हुनेछ, आर्थिक अवस्थामा वृद्धि हुनेछ, धनको प्राप्ति हुनेछ, कार्यकर्तामा तपाईको शुभ फलको प्राप्ति हुनेछ। यस गोचरले दैनिक दिनचर्यामा सम्बन्धित चुनौतीहरू पनि आउन सक्छन्, तर शनिले केही परीक्षा लिन सक्छन्। तपाईको ग्रहमा कुनै साढे सती अढाइयाको दशा देखिँदैन र आफ्ना जीवनमा उत्कृष्ट फलको प्राप्ति गर्न सक्नुहुन्छ। यो वर्षभरि राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि पनि तपाईको लागि भएर अगाडि बढ्न सक्ने अत्यन्त उत्कृष्ट योगहरू तुला राशिका लागि 2082 सालमा रहन सक्छन्। तुला राशिका लागि जस्ताका तस्तै भविष्यवाणी हामीले कुराकानी गर्दै गर्दा यो वर्षभरि तपाईको सबभन्दा प्यारो मायालु राशि मध्येमा एक राशि हो। तपाईले आफ्नो पार्टनरलाई कसरी व्यवहार गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुरामा आफूले महसुस गराउने कुरामा पनि राम्ररी थाहा हुनेछ। तपाईको साँचो रोमान्स, रोमान्टिक आफ्नो पार्टनरसँग मायालु जीवन समय बिताउन पाउनुहुनेछ भने आफ्नो पार्टनरको आवश्यकताप्रति सञ्चित र खुसीहरूका वरिपरि न्यानो रमाइलो वातावरणको सिर्जना गर्ने प्रयास पनि तपाईले गर्नुहुनेछ। सन्तान प्राप्ति, पुत्र प्राप्तिका लागि, सन्तान गर्भधारणका लागि दिदीबहिनीहरूका लागि समय उत्तम रहनेछ। जो प्रेममा हुनुहुन्छ उहाँहरूलाई धेरै वफादार र इमान्दार तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गलत कामको सोचले पनि तपाईलाई घृणा गर्नेछ। गलत कार्यहरू गर्न मन पर्ने छैन। कहिलेकाहीँ आफ्ना भावनाहरूलाई वैदिक बनाउनु, आफूले माया गर्ने व्यक्तिलाई भावनाहरूमा व्यक्त गर्न गाह्रो महसुस हुन सक्छ। साथसाथै आफ्ना भावनात्मक रूपमा स्पष्ट विचारहरू राख्न सकिने, आफ्नो पार्टनरको ठाउँ अपेक्षाहरू महत्त्व दिने, सामान्यतः आफ्नो सम्बन्धलाई बलियो बनाउनमा तपाईँ धेरै हदसम्म जान सक्नुहुनेछ भनेर देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई सुख दुःख परिस्थितिको सामना दुवैजनाले गर्नुहुनेछ। दुवैले एकाअर्काप्रतिको साथ र सहयोग गर्नुहुनेछ। तुला राशिको लागि वर्षभरिको प्रेम जीवन यो वर्षभरि नै व्यक्तिगत जीवनमा समय शुभ नै रहनेछ। सुरक्षित र सहज महसुस गराउनुहुनेछ। एकअर्काले एकअर्कालाई बुझ्नुहुनेछ। एकअर्काको छुट्टिएको, बिछोडिएको, ब्रेकअप भएको प्रेम फेरि पूर्णतः तपाईलाई मिलन हुनेछ। यो वर्षभरि आफ्ना सम्बन्धमा तपाईको लागि केही यात्राहरू गर्नुहुनेछ। यो वर्षभरि सम्बन्ध 2082 साल खुसीले भरिपूर्णता भरिनेछ भने तपाईको लागि सम्बन्ध तनावपूर्ण स्थितिबाट मुक्ति प्राप्त हुन सक्ने, ऋणबाट मुक्ति प्राप्त हुन सक्ने, रोगबाट राहत मिल्ने र छोटो विश्राम आदि लिएर तपाईँ विभिन्न विगतका रमाइला यात्राहरू र यसै गरी विभिन्न वैवाहिक जीवनमा बदलिन सकिने र सम्बन्ध बलियो बनाउन सक्ने महत्त्वपूर्ण भूमिका भावनात्मक रूपमा बाहिर निस्किएर वर्तमान भावनात्मक रूपमा शारीरिक बौद्धिक रूपमा तपाईको लागि शुभ रहनेछ। र तपाईको लागि वाद विवाद शङ्कापद कुराबाट जोगिनु होला। तुला राशिका व्यक्तिहरूलाई सकारात्मक अन्तर्क्रिया र ध्यान केन्द्रित गरेर भावनात्मक रूपमा इमान्दारितापूर्वक तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अंशित फलको प्राप्ति हुनेछ। नयाँ नयाँ गतिविधिहरूबाट प्रयास गरेर डेटिङ, साहसिक गतिविधिहरूमा तपाईँ भाग लिन सक्नुहुन्छ। तपाईँको चमक कायम, रोमान्स, रोमान्टिक विभिन्न योगहरू देखिएका छन्। 2082 सालमा तपाईँको लागि प्रेम जीवनका हिसाबले यो सबभन्दा शुभ राशिभित्र भावनात्मक रूपमा कहिलेकाहीँ द्वन्द्वको र शङ्काको स्थितिहरू पनि उत्पन्न हुन सक्छ। बुझ्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिकालाई दुवैजनाले बोयफ्रेन्ड या गर्लफ्रेन्ड या श्रीमान या श्रीमती जो भए पनि जीवनसाथी पति पत्नी बीचको भावनात्मक रूपमा शारीरिक बौद्धिक रूपमा तपाईँको केही जोडिन कठिनको सामना गर्नुपर्ने स्थिति दुवैले स्वीकार गर्नुहुनेछ कि भन्ने कुराहरू देखाउँछ र केही ग्रहले परीक्षा लिन सक्छ। यस मामिलामा समाधान आवश्यकता छ। सानातिना छलफलमा बहस र तपाईँको नराम्रो नकारात्मक प्रभावहरू निम्ताउन सक्ने ग्रहले देखाएको छ। तुला राशिका व्यक्तिहरूलाई पति र पत्नी बीचमा प्रेम वर्ष यो वर्ष राशिफलका हिसाबले भविष्यवाणी हिसाबले वैवाहिक जीवनमा रोमान्सलाई फिर्ता ल्याउन तपाईँ शान्त स्वभाव एकअर्कालाई बुझ्नुपर्छ, सकारात्मक रहनुपर्छ। यस अवधिमा वैवाहिक जीवनमा केही असर गर्न दिनु हुँदैन, पार्टनरप्रतिको नकारात्मक कुराहरू गर्नु हुँदैन, अपजनक भाषा प्रयोग गर्नु हुँदैन, अशब्दहरूको प्रयोग गर्नु हुँदैन र तपाईँको लागि वैशाख यता केही सुधार तपाईँको लागि जीवनमा जब वैशाख पछिको समयमा सुधार भएर जानेछ र केही कुराहरू बिग्रन पनि थाल्छ। वैवाहिक जीवनमा प्रेम सम्बन्धमा असमझदारी पुनः स्थापित केही घटनाहरू घट्न सक्छन्, झगडा हुन सक्छन्, त्यसलाई चाहिँ समाधान गर्नेतिर लाग्नुपर्दछ र एकअर्काको यात्रालाई सहज बनाउनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, जीवनसाथीप्रतिको अनुकूलतालाई सुधार गर्नुपर्छ। अभावी तुला राशिका व्यक्तिहरूका लागि प्रेम जीवनका लागि यो विशेष गरेर वैशाखपछि उता तपाईँको लागि विवाहको लागि शुभ समय जुरेको छ र वैशाखपछिको समयमा एकअर्कालाई बुझ्नमा सक्षम हुनुहुन्छ। तपाईँका आफ्ना प्रतिबाट कसैबाट विवाहको प्रस्तावहरू आउन सक्छ। सकुन शान्तिको योगहरू देखिन्छ। 2082 सालमा तपाईँले आफ्नो प्रेमिकाहरू भेट्न सक्नुहुन्छ र भेटघाटमा तपाईँको लागि समय व्यस्त रहन अभावितहरूका लागि डेटिङको विशेष गरेर योगहरू बनेको छ, घुमफिरको योगहरू बनेको छ, उत्कृष्ट नजराहरू तपाईँका जीवनमा देखिएका छन्, एकाअर्काप्रतिको प्रेमहरू देखिएको छ र 2082 सालमा तपाईँले अनुकूल बनाउनेतिर लाग्नुभयो भने राम्रो हुन्छ। असोज कार्तिक मुसिरमा तपाईँको विवाहको योगहरू, विशेष गरेर प्रेम जीवन, तपाईँको रोमान्स रोमान्टिकका योगहरू छन्। ज्योतिष्यकै उपायहरू अपनाउन चाहनुहुन्छ भने तपाईँले यो रातो पहेँलो रङको लुगाहरू विशेष प्रयोग गर्नुहोला। सकेसम्म कालो रङबाट बच्ने कोसिस गर्नुहोला। हरेक दिन बिहानमा तपाईँ केही समय ध्यान, योगा, मेडिटेसन, अनुलोम विलोम राम्रोसँग गर्नुभयो भने राम्रो हुन्छ। हरेक शनिवारको दिनमा पिपलको रुखमा जल चढाउने, तोरीको तेलको दियो बालिदिने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, हरेक बिहान सूर्यदेवलाई जल अर्पण गर्ने र ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्दै यसरी अगाडि बढ्नुभयो भने तुला राशिका व्यक्तिहरूलाई अत्याधिक सफलता अनि उन्नति अनि प्रगति, राम्रो प्रतिफल परिणामहरू जीवनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिलाई एकदमै शुभ प्रतिफल परिणाम जीवनमा आउने देखिएका छन्। यदि तपाईँ तुला राशिको व्यक्तिहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूलाई यो वर्षभरि प्रेम जीवनका हिसाबले उत्तम प्रतिफल परिणाम, मान सम्मान, इज्जत, प्रेम सम्बन्धमा कहिलेकाहीँ तेस्रा व्यक्तिको कारणले अलिकति चिसोपना आए पनि तपाईँको लागि आफूले सुधार गर्न सकिने योगहरू छन्। शनिका कारणले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्न सक्छ। यसमा चाहिँ शनिको स्वस्ति शान्ति, राहु केतुको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोस् र वैवाहिक जीवन, जीवनसाथीप्रति सङ्घर्ष र केही बाधाहरू, अवरोधहरू नहोलान् भन्न सकिँदैन। त्यसलाई चाहिँ तपाईँले सुधार गर्नेतिर लाग्नुहोस्। एकाअर्काको भावनालाई बुझ्ने कोसिस गरेर अगाडि बढ्नुभयो भने वर्षभरि नै 2082 प्रेम रिलेसनका लागि अत्यन्त उत्तम रहनेछ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने सुधार हुनेछ, वैवाहिक जीवनमा खुसियाली विवाह फर्केर आउनेछन्। लामो दूरीको ट्रिप प्लान गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ, विदेशमा गएर पढ्न सक्नुहुन्छ। विवाह गरेर पनि भाग्यशाली समयको जीवन बित्ने योगहरू धेरै देखिएका छन् र भाग्य चम्कनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति यहाँ तुला राशिका व्यक्तिलाई निरन्तर प्राप्ति हुनेछ। तुला राशिको व्यक्तिहरूको भाग्य चम्कनेछ, जसका कारणले गर्दा अभावित हुनुहुन्छ आफैलाई र व्यक्तिप्रति आकर्षित पाउनुहुनेछ। तपाईँको धेरै ठाउँबाट प्रेम प्रस्तावहरू आउनेछ। प्रेम गर्नेहरू व्यक्ति धेरै तपाईँको जीवनमा जोडिनेछन्। धैर्यता राख्नु आवश्यकता छ। ग्रहहरूले कहिलेकाहीँ परीक्षा लिए पनि तपाईँको जीवनमा थोरै नराम्रो प्रभाव पर्न सक्छ। जागिरी, पेसा, व्यापार, व्यवसायमा तपाईँले पूर्ण रूपमा कूटनीतिकताको वार्तालाप र कौशलता आवश्यकता पर्छ। बृहस्पति तपाईँको मिथुन राशिमा प्रवेश गर्दै गर्दा जीवनमा उन्नति, प्रगति, यात्रा, नेटवर्क क्षेत्रबाट वातावरण सफलतापूर्वक अगाडि बढ्न सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई प्रेम प्रेमिकाको बीचमा दुवैलाई देखिन्छ। आर्थिक वृद्धि दुवैको यो वर्ष शुभ रहनेछ। देवगुरु बृहस्पतिले अत्याधिक धनको वृद्धि र वित्तीय क्षेत्रमा परिवर्तन गर्नेछन्। बुद्धिमानपूर्वक कार्य गरेका महत्त्वपूर्ण जोखिमपूर्ण कार्य पनिबाट तपाईँले ठुलो धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। शनिको प्रभावले दीर्घकालीन स्थिरता, सुरक्षा र अनुशासनको वित्तीय योजना लाभदायक हुनेछन् र विवादित विषय र छलकपटबाट धन आर्जन नगर्नुहोला। तुला राशिका लागि 2082 सालभरि नै एक आपसमा पति पत्नी, प्रेम प्रेमिका आपसमा मिलेर शुक्र ग्रहले वैवाहिक जीवनलाई महत्त्वपूर्ण भूमिका निभाउनेछन् भने तपाईँको असङ्ख्य अवसरहरू प्रदान गर्नेछन्। विशेष गरी वायु, अग्नि र राशिसँग मार्फत तपाईँको शुक्रको यस प्रभावले आकर्षण सम्बन्धको केन्द्र बनाउनेछ र सम्बन्ध पहिलेका लागि भावनात्मक रूपमा गहिरो जोड बनाउनेछ र तपाईँको लागि रोमान्स रोमान्टिकले वृद्धि गराउनेछ र तपाईँको लागि यो वर्षभरि ऊर्जा, आँट, बल, पराक्रम र तपाईँको लागि सुख, शान्ति, समृद्धि विभिन्न क्षेत्रबाट तपाईँलाई प्रदान गर्ने देखिन्छ। स्वास्थ्यको हिसाबले यो वर्षभरि शनि मीन राशिमा रहँदाखेरि दीर्घकालीन समस्याहरू स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने दुवै प्रेम प्रेमिकाले देखिएको छ। योगा, ध्यान, मेडिटेसन तपाईँले गर्नुपर्छ। तुला राशिका व्यक्तिहरूका लागि शारीरिक र मानसिक अवस्थाहरू कमजोर हुन सक्ने भएका कारणले विचार गर्नुपर्नेछ दुवैजनाको लागि, नत्र महत्त्वपूर्ण कार्यहरूमा बाधाहरू पुग्न सक्छ र तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँहरूको लागि र स्वास्थ्यको लागि केयर गर्नुपर्छ। तुला राशिका व्यक्तिलाई यदि शिक्षा क्षेत्रमा आफू प्रेम प्रेमिका दुवैजनाको लागि यो अनुकूल देखिएको छ, राम्रो छ, सफल हुन सक्नुहुन्छ, ज्ञान प्राप्ति बढ्नेछ, उच्च शिक्षा प्राप्ति हुनेछ, परिश्रम अनुसारको नतिजा फलको प्राप्ति गर्न सक्नुहुन्छ, उच्च सफलता विदेशमा कुनै शैक्षिक क्षेत्रहरूका लागि तपाईँको कुनै इलेक्ट्रिक हार्डवेयरसँग सम्बन्धित काममा, व्यापार व्यवसायसँग सम्बन्धित विभिन्न प्रविधिहरू तपाईँ उच्चैमा पुग्न सक्ने, व्यापारमा द्रुत गतिबाट अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। पारिवारिक जीवनमा शुभ वर्षभरि नै सद्भाव, शुभ कर्महरू, पूजापाठ, हवन, शुभ कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कार्यहरू, तपाईँको तीर्थयात्राहरू, मानसिक शान्तिको अनुभूति प्राप्ति र 2082 सालमा विशेष यात्राको लागि उत्कृष्ट वर्ष र विदेश जानेहरूका लागि अत्यन्त शुभ रहेको छ। वैशाख पछिको समयमा तीर्थ धर्मस्थानको यात्रा लाभदायक बनेर जानेछ। तुला राशिका लागि 82 सालमा करियर, विवाह, घर परिवार, आफ्ना प्रेम विवाह यी सबै क्षेत्रमा राम्रो रहेका छन् र समग्रमा यो वर्ष तपाईँको लागि अद्भुत सकारात्मक रहेको छ। हरेक दिन दुर्गा स्तुति पाठ गर्ने अनि बायाँ हातको औँलामा चाँदीको औँठी लगाउने, सानो चाँदीको भाँडोमा मह राख्ने अनि सेतो धागोमा छमुखी रुद्राक्ष धारण गर्ने आदि गर्नुभयो। शुक्र मन्त्र जप गर्नुभयो, ओम द्राम द्रीम द्रम सम शुक्राय नमः मन्त्रको जप गर्ने। 2 र 7 अङ्क तपाईँको शुभ रहेको छ। सेतो रङ र व्हाइट तपाईँको लागि शुभ रहेका छन्। यो समग्रमा थियो तुला राशिको भाग्य र भविष्य। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, जय महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँले चाहिँ कुनै कामहरू गर्न चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।